नमस्ते and welcome, ladies and gentlemen. Yes, this is Glam Talk र तपाईँको साथमा म विवेक आज पनि उपस्थित भइसकेको छु र आज पनि हामीसँग एकजना गेस्ट, जसको बारेमा तपाईँले धेरै कुराहरू सुन्नुभएको छ र उहाँलाई धेरै पहिलादेखि चिन्दै आइरहनु भएको छ र उहाँको गायकीको तपाईँहरू फ्यान हुनुहुन्छ। Yes, I'm talking about the second Nepal Idol. Yes, so please welcome right here on the stage, ladies and gentlemen, very good friend and very good brother of mine, Mr. Rabi Od. व्यस्त हुनुहुन्छ आजकल?
अलिअलि ठिक ठिकै भयो।
है, के के भइरहेछ तपाईँको साङ्गीतिक करियर जुन एउटा नेपाल आइडल भइसकेपछि अझ जोडले गुडिरहेछ?
एकदमै पहिलेभन्दा पनि अझै एकदमै रफ्तारले भनौँ होइन, एकदम राम्रो तरिकाले गुडिरहेछ।
अब रवि एउटा स्मल टाउन गाई होइन, जो चाहिँ अब सुदूरपश्चिमबाट आउनुभएको र त्यो बेलामा समहाउ यहाँनिर आउँदाखेरि काठमाडौँ पनि एउटा ठुलै कुरा हुन्छ। हामी जस्तो म पनि बाहिरको रिजनल रिप्रेजेन्ट गर्छु होइन, सो काठमाडौँ हामीलाई सुरु सुरुमा चाहिँ ओहो यार काठमाडौँ भन्ने हुन्थ्यो, मनमा एउटा किसिमको काठमाडौँप्रतिको एउटा अदब एउटा हुन्छ नि, के हुन्छ भन्ने किसिमको हुन्थ्यो, त्यो थियो मनमा।
एकदमै।
तपाईँ नेपाल आइडल जब आउनुभयो नि, अब त काठमाडौँ त आइयो, के होला भन्ने किसिमको थियो रवि?
त्यस्तो छ, त्यस्तो भन्दा पनि अब कस्तो थियो भन्दाखेरि अब मैले चाहिँ स्टार्टिङ काठमाडौँ छिर्दाखेरि चाहिँ त्यो किसिमको भएको थियो होइन। मलाई चाहिँ अब कसरी जाने ला, धेरै प्रतिस्पर्धीहरू होला होइन टाइपको त्यो फिल चाहिँ हुन्थ्यो एकदमै। सबै नयाँ नयाँ नौलो ठाउँमा चाहिँ केही न केही कुराको डर चाहिँ हुन्छ
अब त्यहाँ काठमाडौँ आउँदाखेरि एउटा काइन्ड अफ तपाईँलाई डर थियो भने अब अहिले तपाईँले अलमोस्ट देशहरू घुमिरहनु भएको छ होइन, अब हामी सँगै पनि अब कतारमा हुन्छौँ सो गर्नुको लागि होइन, सो भनेपछि त्यसले चाहिँ एउटा हुन्छ नि, केही तपाईँलाई लाग्दैन यो चाहिँ एउटा सपना जस्तो, सपना साकार भए जस्तो कुराहरू भइरहेको?
एकदमै। एकदमै। मलाई चाहिँ अब सानैदेखि चाहिँ भनौँ न अब घुम्न भन्यो भने म मरिहत्ते गर्ने होइन।
ए ओके।
स्कुल कलेजहरूमा पनि अब भ्रमणको लागि गयो भने पनि होइन एकदमै पैसा जुटाएर जहाँ पायो त त्यहाँबाट होइन यसो दिनैपर्छ आज त जसरी पनि टाइपको के त्यो कुरा गरेर पनि मैले यसो घुम्न भन्यो भने म एकदमै हुरुक्कै हुने मान्छे। सो फाइनल्ली एउटा सपना थियो म चाहिँ भनौँ न यस्तो घुम्न प्लेनमा जान पाइदिएँ होइन, एउटा भनौँ न सानोमा अब माथि आकाशमा प्लेन गुडिरहँदाखेरि चाहिँ एउटा अलग्गै फिल हुन्थ्यो, वा त्यहाँ पनि कहिले चढ्न पाइन्छ कि भन्ने टाइपको फिल होइन। अहिले चाहिँ ठुलो ठुलो प्लेनहरूमा होइन जान पाइन्छ, एकदमै सपना जस्तै नै लाग्छ मलाई चाहिँ एकदमै।
ओके, अब रवि ओडमा चाहिँ त्यो गायक चाहिँ पहिलेदेखि नै थियो, बच्चादेखि नै थियो, अथवा कसरी आयो यो गायकी चाहिँ, अलिकति त्यो बारेमा जानौँ न।
मलाई चाहिँ मेरो भन्दाखेरि चाहिँ अब पहिले बाजे गीत गाउनुहुन्थ्यो होइन। अब त्यो ठाउँमा त्यो गाउँमा चाहिँ गीतहरू गाउने अनि भनौँ न अब त्यतिखेर विवाहहरूमा चाहिँ देउडाहरू यस्तो टाइपको गीतहरू गाउनुहुन्थ्यो, कथाहरू लगाउनुहुन्थ्यो। उहाँलाई जसले देख्नुभयो होइन, अनि त्यही चाहिँ अब म पनि सानो छँदाखेरि अब गीतहरू गाउने गुनगुनाउनेहरू होइन। अब हामी चाहिँ सानो माटोको त्यो स्पिकर बनाएर चाहिँ होइन, त्यहाँ स्पिकरको त्यो बुफरको भित्रीको जो एकदम सेतो टाइपको भाग हुन्छ नि त्यसलाई चाहिँ त्यहाँ चिप्काएर चाहिँ म आफै गाउँथेँ ताकि यहाँबाट आइराखेको छ होइन, यो टाइपको चाहिँ हुन्थ्यो होइन। सो त्यसरी चाहिँ सबैले चिन्यो होइन, सबैले अङ्कलहरूले, साथीभाइहरूले, वरपर बस्ने सबैजनाले चाहिँ तिम्रो भोइस चाहिँ राम्रो छ है भनेर चाहिँ कसैले चक्लेट दिएर होइन गीत गाउन लगाउनुहुन्थ्यो होइन पहिला। सो तिम्रो बाजेले पनि राम्रो गाउँछ भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो। सो त्यहाँबाट चाहिँ एउटा भनौँ न ला बुवा बाजेले पनि राम्रो गाउनु हुँदो रहेछ, कतै ममा पनि त्यो गुण त आएन होइन टाइपको त्यो भएर चाहिँ अहिले अनि स्कुल कलेजहरूमा अनि महोत्सवहरूमा गाउँदा गाउँदै चाहिँ नेपाल आइडलमा आएँ। त्योभन्दा अगाडि चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ केही न केही चित परिचित चाहिँ थियो।
ए त्यही त, त्यो बेलामा तपाईँ वेल नोन भइसक्नु भएको रहेछ छेउछाउमा चाहिँ, ओ रविले राम्रो गाउँछ उसलाई चाहिँ बोलाउनुपर्छ भनेर। अब यहाँले कन्सर्टहरू पनि महोत्सवहरू पनि गाउनुहुन्थ्यो भनेपछि त्यो कुराले यहाँ जब तपाईँ कम्पिटिसनमा आउनुभयो केही न केही कुरा हेल्प गर्यो?
एकदमै। एकदमै धेरै हेल्प गर्यो मलाई चाहिँ। सुदूरपश्चिम तथा मध्यपश्चिममा चाहिँ भनौँ न मैले लगभग टुर गरिसकेको थिएँ।
ए ओके।
जुम्ला कालीकोटदेखि लिएर मुगुसम्म मैले टुर गरिसकेको थिएँ मध्यपश्चिमको धेरै ठाउँमा। अनि सुर्खेतमा पनि आफै पनि केही कामहरू गरेर चाहिँ त्यहाँ आफूलाई पनि एउटा त्यही क्षेत्रमा चाहिँ इस्टाब्लिस गरेको थिएँ।
सो अब आफ्नो सुदूरपश्चिममा चाहिँ जति पनि महोत्सवहरू हुन्थ्यो, अत्तरिया धनगढी महोत्सव अनि जति पनि हुन्थ्यो त्यतिखेर चाहिँ मलाई भनौँ न एउटा स्थानीय कलाकारहरूको रूपमा चाहिँ बोलाइन्थ्यो। सो म गाउँथेँ राम्रो तरिकाले, सबैले एउटा राम्रो प्रेजेन्टरको रूपमा हेर्नुहुन्थ्यो मलाई चाहिँ। म चाहिँ डान्स गर्दै गीत गाउँथेँ होइन, किनभने मेरो एउटा डान्स क्रु पनि थियो त्यतिखेर होइन, स्वाग डान्स क्रु जुन चाहिँ हाम्रो गुलरियामा रहेको थियो।
ए ओके।
त्योसँग आबद्ध सबैजना पनि एउटा भनौँ न हामी चाहिँ डान्सको थ्रुबाट जान्थ्यौँ भने, तर मेरो एउटा गीत पनि त्यहाँ हुन्थ्यो, डान्स पनि गर्थेँ म, तर अब एउटा गीत पनि ल गाउनुपर्छ है भनेर।
ए भनेपछि तपाईँ डान्स पनि गर्ने मान्छे हो है?
एकदमै
ओके, तपाईँको त डान्स पनि हेर्नु पर्ला एकचोटि है। त्यसो भए त मैले तपाईँ गायकीको मात्र फ्यान हो, तर तपाईँको डान्स पनि रहेछ। अब त्यो कुराहरू आइसकेपछि तपाईँ एउटा स्टेजमा जानुभयो, जुन चाहिँ एउटा फ्रेन्चाइज सो वर्ल्ड वाइड रूपमा एकदम फेमस भएको सोको फ्रेन्चाइजमा तपाईँ पार्टिसिपेट गर्नुभयो।
एकदमै
थुप्रै प्रतिस्पर्धीहरू थिए त्यो बेलामा, तपाईँभन्दा धेरै राम्रा राम्रा गाउने सिङ्गरहरू थिए।
एकदमै।
मनमा डर लागेन?
अब फर्स्ट राउन्ड चाहिँ आफ्नो क्षेत्रबाट होइन, जति पनि सातै ठाउँबाट चाहिँ जति पनि पार्टिसिपेटहरू छानेर आउनुभएको थियो उहाँलाई चाहिँ काठमाडौँ बोलाइयो होइन। अनि सबैजना चाहिँ हामी लगभग 154-55 जना समथिङ यस्तै थियो होला। अनि त्यसमा चाहिँ अब हामी सबैलाई एउटै ठाउँमा राखेको थियो होइन, एउटै होटलमा। अनि सबै खत्रै खत्रै गाउँछन् त, ला बबालै छन् त केटाहरू त, हाम्रो त के पत्तै साफ हुन्छ होला टाइपको होइन। अनि गर्दै जाँदा अब कतिको कस्तो हुँदो रहेछ भन्दाखेरि स्टेजमा आइसक्यो भने कोही डराउँछ होइन। मलाई चाहिँ त्यो कुराले प्लस पोइन्ट गर्यो, ताकि मैले चाहिँ सुरुमा नै त्योभन्दा अगाडि नै स्टेजहरू धेरैमा अब डान्स पनि गरेको होइन, गीत पनि गाएको, प्लस त्यसले चाहिँ मलाई धेरै प्लस पोइन्ट गर्यो।
गरिसक्नु भएको थियो।
म अगाडि स्टेज आइसक्यो भने त्यहाँको राजा चाहिँ मै हो टाइपको फिल भएर गाएँ। गाउँदा गाउँदै चाहिँ यहाँसम्म आइपुगेँ। सबैजना चाहिँ खत्रै हुनुहुन्थ्यो होइन, सबैजना।
के कुराले तपाईँलाई विनर बनाए जस्तो लाग्छ रवि?
मलाई चाहिँ सबैले भन्नुहुन्छ होइन, एउटा रवि चाहिँ गायकी सँगसँगै चाहिँ ऊ चाहिँ एउटा डाउन टु अर्थ छ होइन, सबैले भन्नुहुन्छ, एउटा सिम्पल छ मान्छे, अहिले पनि भन्नुहुन्छ होइन। सो त्यही कुराले नै एउटा भनौँ न कुनै न कुनै कुरालाई चाहिँ अगाडि प्लस पोइन्ट गर्दै जाँदा चाहिँ केही कुरा चाहिँ आफूमा पनि हुनुपर्छ होइन, एकदमै डाउन टु अर्थ बोल्ने कसरी होइन, त्यो टाइपको।
योभन्दा अगाडि थुप्रै विवाद पनि आयो त्यो फ्रेन्चाइज सोमै, जुन सोबाट तपाईँ आउनुभयो फर्स्ट सिजनमा चाहिँ अनेक कुराहरू भए, पत्र पत्रिकादेखि लिएर सोसल नेटवर्किङ साइटमा विभिन्न कुराहरू आए। त्यो कुराले केही न केही कुरा तपाईँलाई एफेक्ट गरिरहेको थियो रवि?
एकदमै भन्दाखेरि कस्तो हुन्छ भने हाम्रो एउटा यो विश्वमा नै ग्लोबलमा नै जति पनि अब नेपालमै भनौँ होइन, धेरै मान्छेहरूको सोच एउटै मान्छेसँग हुँदैन होइन, सबै राम्रो हुँदैनन्, सबै नराम्रो हुँदैनन्, धेरै राम्रो हुन्छन्, कोही नराम्रो हुन्छ। सो त्यो एकदमै राम्रो पनि हुन्छ, किनभने कसैले नेगेटिभ कमेन्ट गर्छ भने त्यसलाई इनर्जीको रूपमा लिएर चाहिँ हामीले अगाडि बढ्यो भने केही न केही उपलब्धि चाहिँ हुन्छ। मैले चाहिँ त्यसलाई चाहिँ इनर्जीको रूपमा लिएँ होइन।
बट
सो उहाँको जुन कमेन्ट राम्रो नराम्रो कमेन्टलाई पनि मैले एक्ज्याक्टली सेमले नै हेर्छु अहिलेसम्म पनि।
त्यसले तपाईँलाई चाहिँ के इफेक्ट गर्दैन?
मलाई चाहिँ त्यो कुराले इफेक्ट गर्दैन भन्दैन, मैले चाहिँ अब चाहिँ उहाँहरूको मन कसरी जित्ने त्यो कुरालाई चाहिँ मैले बढी टार्गेट राख्छु।
ओके। तपाईँ लाई के पनि भनिन्छ भने तपाईँले एउटा अर्ली एजमा हुनुहुन्छ, तपाईँ अर्ली एजमा जुन रेस्पोन्सिबिलिटी पाउनुभयो, जुन एउटा सेलिब्रिटीको जुन ट्याग ओभरनाइट तपाईँ यो बिन स्टार होइन,
एकदमै।
त्यसलाई ह्यान्डल गर्न गाह्रो भयो तपाईँलाई?
मलाई चाहिँ भनौँ न एउटा अब उमेर चाहिँ लगभग अब ठिक ठिकै हो यो उमेरमा होइन। सो मलाई चाहिँ के लाग्छ भने धेरैले अब भनौँ न एउटा यो उमेरमा नै तपाईँले एउटा राम्रो काम पाउनु भएको छ, यसलाई कसरी एउटा नेपाल आइडल भइसक्यो भने नेपाल आइडल नै कसरी रहने त होइन, जुन त्यो चाम छ त्यसलाई चाहिँ कसरी कायम राख्ने भन्नेतर्फ चाहिँ मलाई एकदमै चिन्तित हुन्छु म त्यो विषयलाई लिएर चाहिँ लास्टै एकदम तनाव टाइपको पनि हुन्छ, किनभने धेरैले मलाई यस्तो राम्रो सम्मान गर्छन् होइन, सबैले सबै ठाउँ जाँदाखेरि सम्मानै पाइराखेको हुन्छु, तर त्यो सम्मानलाई मैले कसरी लिन सक्छु त्यसलाई एकदमै राखेर चाहिँ अहिले जस्तो पहिले कोही थियो होइन, अहिले म छु, केही छिनपछि अर्को पनि होला। सो त्यो कुराले चाहिँ मलाई हल्का भनौँ न कसरी टिकिरहने भन्ने कुरालाई चाहिँ
तपाईँ एकचोटि विवादित पनि बन्नुभयो है रवि, तपाईँलाई त्यो विवादमा पर्दा नेपालमा पनि होइन, तपाईँ आउट अफ कन्ट्रीमा हुँदाखेरि अब एउटा ग्लोबल तपाईँले भन्नुभयो विश्व एउटा सानो गाउँ भइसक्यो होइन, हरेक देशको कुनै कुनै हरेक कुनै कुरा सबैलाई थाहा हुन्छ।
एकदमै देशमा थाहा छ अहिले।
त्यो कुरा जो भइसकेपछि अनेक कुराहरू आए मिडियामा, सोसल नेटवर्किङ साइट तपाईँको बारेमा कुराहरू आए, त्यो सब कुरा हेरिरहनु भएको थियो तपाईँले, के मनमा के भयो, मैले के गरेँ यार, यो के भइरहेछ, के भयो मनमा त्यो कुरा चाहिँ?
मलाई चाहिँ कस्तो हुन्थ्यो भने होइन, मैले चाहिँ कतिखेर थाहा पाएँ भन्दाखेरि अब हामीहरूको मेलबर्नमा या ब्रिस्बेन समथिङ यस्तै ब्रिस्बेनमा
मेलबर्नमा, ब्रिस्बेनमा, राइट।
हामीहरूको सो भएको थियो होइन। सो मैले त्यहाँ चाहिँ अब त्यो गीत गाएँ होइन। गाउँदाखेरि चाहिँ अब भनौँ न अब हाम्रो सेड्युल चाहिँ अरू गीतको नै थियो, जुन चाहिँ हामीले धेरै गीतहरू त नेपाल आइडलमा गाएको गीतहरू गाउँथ्यौँ, त्योभन्दा आउट अफको गीतहरू पनि गाउँथ्यौँ। सो त्यो गीतलाई चाहिँ अब भनौँ न एउटा चलेको गीत, एउटा जुन चाहिँ अहिले जति पनि नेपाली दाजुभाइहरू देश विदेशमा छरिएर बस्नु भएको छ, उहाँले चाहिँ सबैले सुनेको गीत हो होइन। सो उहाँको एउटा भनौँ न रेस्पोन्स आयो, ल रविको चाहिँ लोक प्याटर्नको आवाज छ, सो रविले चाहिँ जाओस् यो गीत भन्ने टाइपको होइन। सो तर मैले सुन्दाखेरि चाहिँ मैले प्रपर एकदम राम्रो तरिकाले सुनेको थिएन गीत चाहिँ होइन। अब कहिलेकाहीँ भनौँ न अडियन्सलाई खुसी पार्ने क्रममा होइन, अब अडियन्सको माग आयो भने पक्कै पनि एउटा मैले चाहिँ गाउनै पर्छ भन्ने टाइपले चाहिँ जसरी हुन्छ मैले अडियन्सलाई खुसी बनाउनु छ, रमाउनु छ टाइपको मेरो फिलिङ्स हुन्छ त्यतिखेरको। स्टेजमा उत्रिसक्यो भने मान्छेको कहाँ कति के बोल्ने कस्तो बोल्ने पनि अधिकांश कुराहरू मनबाट हराइहाल्छ होइन। सो कसरी चाहिँ मैले बेच दिन सक्छु त्यहाँतर्फ मैले बढी गर्दाखेरि चाहिँ केही कुराहरू छुटपुट भएको थियो होइन। सो त्यसको राम्रै भयो, अहिलेसम्म राम्रै भएको छ।
त्यो जुन विवादमा तपाईँ पर्नुभयो त्यसपछि त्यो गीत चाहिँ सालको पातको टपरे थियो, कुलेन्द्र विकले गाउनुभएको गीत, तर त्यो गीत चाहिँ तपाईँले लिरिक्स बिर्सिनु भयो अरे होइन?
दाइको
So that was your mistake I guess.
नै अब भन न एउटा प्र्याक्टिस गरेर गएको मान्छे र बिना त्यत्तिकै प्र्याक्टिस गएर जाँदाखेरि गाउँदाखेरि पक्कै पनि मिस्टेक त हुँदैन। त्योभन्दा अगाडि पनि मैले त्यहाँ केही कुरा भनेको थिएँ, सायद त्यो चाहिँ आएन युट्युबमा।
एक्ज्याक्टली, त्यो चाहिँ आएन होइन, जुन कुरा चाहिँ नआउनु, जुन कुरा चाहिँ त्यहाँ जुन जे भएको थियो तपाईँले चाहिँ सुरुमै अब यो चाहिँ मैले एक्ज्याक्टली
न मैले भनेको थिएँ, मैले चाहिँ फर्स्ट टाइम स्टेज पर्फर्म गर्दैछु यसमा चाहिँ होइन, म सँगसँगै तपाईँले गाउनु पर्नेछ भनेको थिएँ होइन।
एक्ज्याक्टली,
सो किनभने मलाई आउँदैन होइन। सो मैले यो पनि भनेको थिएँ मलाई आउँदैन, यो म सँगसँगै तपाईँहरूले गाउनुपर्छ भनेको थिएँ। अधिकांश त्यसमा चाहिँ हेर्दाखेरि मैले भन्दा पनि अडियन्सलाई बढी मैले माइक दिएको छु, कारण चाहिँ त्यही नै।
तर त्यो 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 कुरा चाहिँ चप भयो र तपाईँले जुन छ भनेको कुरा त्यो मात्र आयो त्यहाँनिर। ओके, अब एउटा अर्को कुरा चाहिँ यहाँनिर अब not talking to you, I mean like whole जो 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 जति पनि पार्टिसिपेन्ट, जो पनि कन्टेस्टेन्ट हुनुहुन्छ नेपाल आइडल 1 and 2 उहाँलाई र तपाईँ अब यहाँ भएकोले एउटा प्रतिनिधि पात्र भएकोले तपाईँहरू चाहिँ स्रष्टाको गीत गाउनुहुन्छ जसले नेपाली गीत सङ्गीतमा धेरै वर्षहरू लगाउनु भएको छ, उहाँको गीत गाएर पपुलर हुनुभयो, एउटा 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 ट्याग पाउनुभयो तपाईँले, उहाँहरूको नाम लिनुहुन्न अरे तपाईँले।
हो एकदमै नै। अहिलेको सबै सोहरूमा हेर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने, एज मैले चाहिँ भनौँ न होइन, मलाई चाहिँ योभन्दा अगाडि नै हाम्रो आदरणीय दाइ शिव परियार दाइले चाहिँ मलाई एकदमै राम्रो तरिकाले सम्झाउनु भएको थियो होइन, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ। सो मैले चाहिँ त्यो रुललाई एकदमै फलो गरेको थिएँ। मैले कुनै कुनै सोमा मात्र मैले नाम नलिएको हुनसक्छु होइन, तर अधिकांश सोमा मैले नाम लिएको हुन्छु, उहाँहरूलाई सम्मान गरिराखेको हुन्छु होइन। सो कस्तो हुन्छ भने अहिले चाहिँ युट्युब जुन चाहिँ हाम्रो युट्युबरहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ धेरै कुराहरू अगाडि बोलेको कुराहरू काटिदिनुहुन्छ होइन। सो त्यो गीत मात्र राखिदिनुहुन्छ अनि त्यो टाइपले चप गरेर बनाइराखेको हुन्छ होइन। सो उहाँहरूलाई सम्मान गरेको कुरा चाहिँ अहिलेसम्म कसैले हाल्दैन, त्यो चाहिँ म पनि दुःखी छु। अस्ति लगतै हाम्रो कुलेन्द्र दाई मैले दुबईमै होइन हामीले सालको पाता टपरी मिलेर गाएका थियौँ, त्यतिखेर तपाईँहरू पनि हुनुहुन्थ्यो होइन।
एक्ज्याक्ट, म पनि थिएँ त्यो बेला, हामी सबै रमाइलो गरेर।
सो त्यतिखेर पनि मैले नाम लिएको थिएँ, तपाईँलाई पनि थाहा होला होइन।
यस यस।
अनि मैले चाहिँ भनौँ न अब हामीले चाहिँ त्यति राम्रो कम्बिनेसन लिएर त्यो सालको पात दुइटैले एउटै स्टेजमा गएको थियो, तर त्यसलाई कसैले न्युज कभर गरिदिएन होइन। सो अहिले पनि धेरै अनलाइन टिममा चाहिँ भनौँ न यसरी युट्युबमा इन्टरभ्यू दिने क्रममा पनि अझै पनि सालको पातको कुरा आउँछ, तर त्यो कुरालाई चाहिँ कसैले राख्दैन। त्यो चाहिँ म चाहिँ एकदमै त्यो कुराहरूप्रति चाहिँ दुःखी छु भनौँ, किनभने एउटा अब जुन एउटा हामीले गर्दाखेरि जुन हाम्रो मिस्टेक भएको थियो त्यसले चाहिँ हामीले कसरी कभरअप गर्यो त्यसलाई पनि अडियन्स समक्ष होइन ल्याइदियो भने एउटा राम्रो रेस्पोन्स हुन्छ जहाँसम्म मलाई लाग्छ। सो मैले चाहिँ अधिकांश सोहरूमा चाहिँ जसको जसको मैले गएको हुन्छु उहाँहरूलाई चाहिँ सम्मानसहित कृपया उहाँको लागि ताली पनि बजाइदिनुहोस् भन्ने टाइपको कुराहरू धेरै कुराहरू मैले स्टेजमा बोलिरहेको हुन्छु, किनभने मैले चाहिँ सुरुमा जाँदाखेरि बोल्ने शब्द नै त्यही हो होइन। धेरै धेरै कलाकारहरूलाई सम्मान गर्दै नै गीत गाएको हुन्छु। सो कहीँ कतै चाहिँ बिर्सेको पनि हुन्छु, मतलब कुनै कुनै सोहरूमा मात्र होला, जहाँ कि लगभग सबै सोमा चाहिँ कुनै न कुनै कलाकारको चाहिँ नाम लिएको हुन्छ होइन, सम्मान चाहिँ गरेको हुन्छु, किनभने उहाँको गीत, उहाँको एउटा रचना होइन, उहाँको जुन एउटा सबभन्दा ठुलो चाहिँ म फेरि त्यो राइटरलाई नै मान्छु, किनभने उहाँले लेखेको शब्दमा सङ्गीत भरेर चाहिँ अरूले गीत गाउँछ होइन। उहाँहरूको गीत गाएर चाहिँ हामीले एउटा आइडल बनेका छौँ होइन, उहाँलाई चाहिँ एकदम सम्मान चाहिँ गर्छु म।
अब यो चाहिँ सेकेन्ड अब आउने कुरा पनि अब नेक्स्ट नेपाल आइडल सुरु हुँदैछ होला नेक्स्ट सिजन।
एकदमै।
रवि ओडको नाम अगाडि बढिरहेको छ, तपाईँ राम्रो सिङ्गर पनि हो। के देख्नु भएको छ आफ्नो जुन करियरको जुन फ्युचर छ, यसलाई आफूले सोच्नु त भयो होला, मैले यसलाई यो लिएर जान्छु, के छ अबको आगामी वर्षहरूमा रवि ओडलाई कहाँ देख्न सकिन्छ?
केही क्षेत्रमा नै, गीत सङ्गीतकै क्षेत्रमा देख्न सक्नुहुन्छ होइन, किनभने अहिले पनि म स्ट्रगल गरिरहेको छु होइन। एउटा सङ्घर्ष भन्ने कुरा के हो मैले राम्रोसँग बुझेको छु र सङ्घर्ष कतिसम्म गर्नुपर्छ सो त्यो मलाई थाहा छ। यो क्षेत्रमा आइडलको एउटा पाटो अलग थियो भने अहिलेको पाटो फेरि बेग्लै छ होइन, किनभने अहिलेको इन्डस्ट्रीमा जम्नु एकदमै ठुलो कुरा हो। अहिले एकदमै राम्रो राम्रो कलाकारहरू इन्डस्ट्रीमा आइराखेको छन् होइन, त्यो मध्ये पनि हामी पनि एउटा खोजीमै छौँ अहिले पनि। जुन आइडलमा चाहिँ अब आइडलको फर्मेट अनुसार, आइडलको एउटा फर्मेट अनुसार नै भनौँ होइन, नियम अनुसार हामी त्यहाँ चलेका थियौँ भने अहिले यहाँको नियम फेरि छुट्टै छ होइन। सो कसरी चल्ने, कसरी गीतहरू पाउने त्यसमा बढी ध्यान दिनु भन्दा पनि अब कसरी चाहिँ हामीले चाहिँ आफ्नो बेस्ट दिने त्यो कुरालाई चाहिँ बढी टार्गेट गरेर राखेको हुन्छ।
तपाईँलाई जुन रियालिटी सोबाट तपाईँ विनर हुनुभयो, जुन जुन बाचाहरू गरिएको थियो त्यो पुरा भयो?
एकदमै पुरा भइसक्यो लगभग। अब चाहिँ हाम्रो कार थियो होइन, कार चाहिँ पाइसकेँ मैले। अनि क्यासहरू म चाहिँ सिक्दैछु, यतै कार सिक्दैछु।
सिक्दै हुनुहुन्छ त्यसो भए, गाडी सिकिरहनु भएको छ? Nice nice.
अहिले चाहिँ अब कार सिकिसक्यो भने बल्ल राम्रोसँग। काठमाडौँको ट्राफिक धेरै छ होइन, चलाउन पनि डर लाग्छ, नयाँ कार कसैले स्क्र्याच गरिदेला।
ओके, रवि ओडलाई जुन यहाँले टाइटल पाइसकेपछि एउटा अर्को दुखान्त कुरा पनि भयो, यहाँको डिमाइसिस भयो यहाँको ममको, त्यो कुराले अझ स्ट्रङ बनाएको हो रविलाई?
मलाई चाहिँ भनौँ न अब खुसी चाहिँ जति एउटा खुसी चाहिँ हुनुपर्ने टाइममा चाहिँ मैले खुसी पनि हुन पाएन राम्रोसँग होइन। त्यो कुराले चाहिँ अझै पनि एउटा किन यस्तो भएको होला मलाई भन्ने टाइपको चाहिँ फिल हुन्छ। सो त्यो कुराले पनि एउटा स्ट्रङ नै बनायो भनौँ, एउटा
स्ट्रङै हुनुहुन्छ अहिले पनि। राइट, र अब हामी एउटा सेगमेन्ट छ हाम्रो, त्यो सेगमेन्टको नाम हो फ्ल्यासब्याक, र हामी अब फ्ल्यासब्याकमा जान्छौँ। रविको एकदमै राम्रो मेमोरी अहिलेसम्मकै, अहिले तपाईँको उमेरसम्मकै one of the best memory that you ever had के छ तपाईँको? हजुर।
अहिलेसम्मकै एकदमै खतरा भने चाहिँ नेपाल आइडलको सिजन 2 को विजेता हुँदाखेरिको मोमेन्ट एकदम मेरो लागि बेस्ट थियो
एन्ड त्यो जुन अनाउन्स भयो नि, The Nepal Idol season 2 mister Rabi Od भन्दाखेरि के थियो त्यो बेलाको, के भयो तपाईँलाई त्यो ठ्याक्कै?
त्यतिखेरको। एकदमै म कुन दुनियाँमा गएर कुन दुनियाँबाट फर्के टाइपको भएको थियो होइन।
रे
बोल्दाखेरि पनि के बोल्ने टाइपको होइन, सबै धेरै अडियन्स हुनुहुन्थ्यो, धेरैले एकदम लाइट बालेर होइन, मोबाइलको फ्ल्यास लाइट बालेर चाहिँ हेरिराख्नु भएको थियो, पुरै पुरै रङ्गीचङ्गी भएको थियो। उहाँहरूसम्म चाहिँ के बोल्ने टाइपको भएको थियो। एकदमै जब विन भइसक्यो भने एउटा खुसी खुसी भएको थियो त्यतिखेर चाहिँ एकदमै।
त्यो बेला त तपाईँलाई अब के भयो, त्यो के बोल्ने भयो, जब सुतेर बिहान उठ्नुभयो नि, हरेक पत्र पत्रिकामा तपाईँको फोटोज होइन, तपाईँको news, and then you get to see that. त्यसपछि चाहिँ के भयो, ओ या अब चाहिँ हो है म नेपाल आइडल भन्ने भयो?
मैले चाहिँ भनौँ न अब सबै दोस्रो बिहान उठ्दाखेरि होइन, अनि मैले आइडल जितिसक्यो भने रुममा हाम्रो उतै आइडलमै हामी बसेका थियौँ। त्यहाँ चाहिँ जाँदाखेरि अनि धेरैको फोन आयो, एकदमै आएको छ आएको छ फोनहरू होइन। अनि मैले स्विच अफ गरेर राखिदिएँ। अनि म सुतेन लगभग 3-4 बजेसम्म सुतेन। अनि एकदमै के भएको होला के भएको होला टाइपको होइन। सो अनि फाइनल्ली जित्यो होइन। अनि बिहान चाहिँ हुँदाखेरि चाहिँ अनलाइन टिभी जुन हाम्रो पत्र पत्रिकादेखि लिएर साप्ताहिकहरूदेखि लिएर सबै चाहिँ बिहानै चाहिँ स्ट्यान्ड बाई हुनुहुन्थ्यो होइन, एउटा इन्टरभ्यू लिनुको लागि। सो अब चाहिँ के बोल्ने होला टाइपको होइन, एकदमै त्यो चाहिँ त्यो माहौल देख्दाखेरि चाहिँ एकदम खुसी नै खुसी भनौँ न, कुनै खुसीको सीमा नै थिएन भनौँ।
तपाईँसँग प्रतिस्पर्धी गर्ने थुप्रै ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ जो अहिले पनि तपाईँहरूसँग टुर गरिरहनु भएको छ होइन, कस्तो छ सम्बन्ध उहाँहरूसँग?
एकदम एकदमै एकदमै राम्रो छ हाम्रो चाहिँ सम्बन्ध। अब विक्रम दाईसँग होइन, सुबिनसँग, अस्मितासँग, अनि अमित दाईसँग पनि, सुबिन दाईसँग, अनि सबै जति पनि लगभग हाम्रो टप 20 यताको नै सबैसँग चाहिँ एउटा दाजुभाइ टाइपको सम्बन्ध छ, किनभने सबैले चाहिँ धेरै माया गर्नुहुन्थ्यो मलाई चाहिँ।
तपाईँलाई इन्सपायर गर्ने कोही सिङ्गर जसले जोको गायकीबाट जहिले पनि इन्सपिरेसन पाइरहनुहुन्छ तपाईँ?
मैले चाहिँ अब सानैदेखि नै गीतहरू सुन्दै जाँदाखेरि चाहिँ हाम्रो आदरणीय दाइ शिव परियार बाबु अनि हाम्रो हेमन्त राणा अनि सुगम पोखरेल,
उहाँहरूलाई चाहिँ जहिले पनि एडमायर गर्नुहुन्छ र इन्सपायर्ड भइरहनुहुन्छ।
एकदम।
राइट, र अब हामी अर्को सेगमेन्ट छ हाम्रो, त्यो सेगमेन्टको नाम हो विवेक वान्ट्स टु नो। मलाई थाहा पाउने कुरा, मलाई जान्नु मन लागेको कुरा तपाईँलाई सोध्छु है त।
ए
रवि ओड नेपाल आइडल नभएको भए के हुन्थ्यो?
रवि नेपाल आइडल नभएको भए एउटा स्ट्रगल पिरियडमा नै हुन्थ्यो, एउटा स्ट्रगल नै गरिरहेको, एउटा भनौँ न त्यो क्षेत्रमा नै स्ट्रगल गरिरहेको हुन्थ्यो। किनभने मैले ट्याटो हानिसकेको थिएँ म्युजिकको, केही न केही त अब गर्नु पऱ्यो भनेर चाहिँ एकदमै।
म्युजिकमै रहनुहुन्थ्यो त्यसो भए होइन त? ओके, तपाईँलाई अहिलेसम्मकै सबैभन्दा राम्रो जुन यत्रो टुरहरू गरिरहनु भएको छ इन्टरनेसनली, राम्रो बेस्ट पर्फर्म भएको कुनै छ त्यस्तो देश जहाँ चाहिँ तपाईँले आफूलाई पनि ओ यार यो चाहिँ दामी भयो भन्ने?
हाम्रो सिडनीमा, अस्ट्रेलियाको सिडनीमा चाहिँ एकदमै बवाल गरे जस्तो लाग्छ।
त्यहाँ चाहिँ तपाईँ एकदम सेटिस्फाइड हुन्छ त्यो बेलामा चाहिँ राम्रो सो भयो भनेर होइन, आफूलाई पनि, राइट? ओके, तपाईँलाई जहिले पनि एउटा फ्यामिली अथवा तपाईँको not talking about the यो म्युजिक फ्रेटर्निटी, तर आफ्नो परिवार मध्येबाट जसले तपाईँलाई जहिले पनि हौसला प्रदान गरिरहन्छ, कोही हुनुहुन्छ त्यस्तो एकजना व्यक्तित्व?
एकदमै मेरो बुवा हुनुहुन्छ होइन, उहाँले चाहिँ म के गर्न चाहन्छु त्यसलाई चाहिँ मात्र फोकस गर होइन, अरू चाहिँ अरूको कुरा छोडिदेऊ, त्यो टाइपको कुरा गर्नुहुन्थ्यो बुवा चाहिँ।
तपाईँलाई आफूलाई चाहिँ म कस्तो गीतमा न्याय गर्न सक्छु जस्तो लाग्छ? तपाईँको टेक्स्चर चाहिँ के हो, तपाईँको फ्लेभर?
मेरो चाहिँ लोक पप अनि प्लेब्याक टाइपको गीतले चाहिँ मैले राम्रोसँग कभर गर्न सक्छु, राम्रोसँग गाउन सक्छु, राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्छु।
त्यो चाहिँ आफूलाई लाग्छ। लोक पपमा चाहिँ आफू अलिकति राम्रो छु भन्ने किसिमको चाहिँ त्यो छ। अब हामी छिमेकी मुलुकमा छौँ, हामी सबैजनाले बलिउड सुन्दै हुर्क्या हौँ, जतिसुकै हामीले जे भने पनि।
एकदमै
कोही हुनुहुन्छ जसको गीत चाहिँ अहिले पनि सुन्नुहुन्छ र केही न केही कुराहरू लिनुहुन्छ उहाँसँग?
एकदमै।
को हुनुहुन्छ उहाँ सिङ्गर?
म चाहिँ आतिफ असलम र अरिजित सिंह, उहाँले चाहिँ अब इन्डियन गीतहरूमा चाहिँ एकदमै खत्रै टाइपको होइन, धेरै राम्रो लाग्छ मलाई चाहिँ एकदम। उहाँहरूको गीत नै मैले सबभन्दा बढी सुनेको होला।
ओके, र अब आगामी दिनहरूमा चाहिँ कस्तो खाले गीत सङ्गीतहरू सुन्न पाइन्छ रवि ओडबाट?
मबाट चाहिँ अहिले जुन किसिमको ट्रेन्ड चलेको छ होइन, त्यो सँगसँगै प्लेब्याकको अनि लोकगीतहरू पनि सुन्न सक्नुहुन्छ सबैजनाले। जुन किसिमले आइडलमा प्रेजेन्ट भएको गीतहरूको मेरो भोकल टेक्स्चर छ, त्यही किसिमको गीतहरू चाहिँ
तपाईँलाई तपाईँको विचारमा चाहिँ के लाग्छ, गीत ट्रेन्डिङमा परेको गीत चाहिँ सुपर डुपर हिट हो जस्तो लाग्छ, अर जुन गीत चाहिँ दर्शक श्रोताले गाइदियोस् त्यो गीत हिट हो जस्तो लाग्छ?
मलाई चाहिँ दर्शक श्रोताले जुन गीत गाइदियोस् त्यो नै एकदमै राम्रो लाग्छ। किनभने ट्रेन्डिङको गीतहरू चाहिँ त्यस्तो वाउ टाइपको पनि हुँदैन।
तपाईँ ट्रेन्डिङको रेसमा हुनुहुन्न त्यसो भए?
म छैन त्यसको रेसमै छैन।
तपाईँलाई त्यो मेरो गीत ट्रेन्डिङमा परोस् जस्तो लाग्दैन?
मलाई चाहिँ भन न एउटा अहिलेको गीतको कस्तो कस्तो कि माहौल पनि होइन। म चाहिँ अब सुरुमा मैले अब हाम्रो मिठो बोलीको गीत रिलिज भएको थियो होइन, अनि राम्रो रेसियो गइरहेको थियो होइन, भ्युज एज अ भ्युजको हिसाबले राम्रो टाइपले गइरहेको थियो। अनि तर धेरैले भन्नुभयो अरे ट्रेन्डिङमा परेन त गीत टाइपको होइन, मैले ट्रेन्डिङमा पर्नुपर्छ र होइन टाइपको, अनि नै पर्नुपर्छ। अनि 2 या 3 दिनपछि ट्रेन्डिङमा परेको थियो होइन। सो ट्रेन्डिङको यात्रा सुरु गरेँ अनि ए सबैले हाल्छ त ल, यो त खत्रै रहेछ त यहाँ त भित्र माहौल है। मलाई यस्तो लाग्छ कि गीत चाहिँ अडियन्सले गाउनु पऱ्यो होइन, कुनै ठाउँमा चाहिँ बजेको सुन्न पाइयोस्। अनि मेरो गीत चाहिँ अब कुनै जस्तो गीत छ त्यो अनुसारको गीतहरू जुन ठाउँमा बज्न पाइयोस्, त्यो चाहिँ सुन्न पाइयोस्, त्यो टाइपको फिल हुन्छ। अनि अडियन्सले चाहिँ गुनगुनाएको पाइयोस्, त्यो नै मेरो लागि ठुलो कुरा पाइन्छ।
ओके, अब म एकजनाको नाम लिन्छु तपाईँकै को कन्टेस्टेन्टहरूको, उहाँलाई नाम लिने बित्तिकै उहाँको बारेमा एउटा शब्द भन्नुपर्ने हुन्छ, डिस्क्राइब गर्नुमा, राइट? सुमित पाठक।
सुमित पाठक एकदमै ह्यान्सी ह्यान्सी नै भन्छु म त उसलाई होइन, ह्यान्डसम छ अनि चञ्चले।
चञ्चले। ओके, अमित बराल।
अमित दाई चाहिँ एकदमै राम्रो, सिम्पल, अनि भाइहरूलाई चाहिँ भाइ यस्तो गर है भन्ने।
विक्रम।
विक्रम दाई पनि सेम, एकदमै राम्रो। अनि मलाई चाहिँ यस्तो गरौँ, यसरी जाउँ हामी, यसरी राम्रो हुन्छ टाइपको, अनि एकदमै खतरा लाग्नुहुन्छ विक्रम दाई चाहिँ या टाइपको।
अस्मिता।
अस्मिता सिम्पल, एकदमै इन्टेलिजेन्ट, कुनै कुरालाई चाहिँ बोल्दाखेरि कसरी बोल्ने होइन, त्यो कुरालाई चाहिँ उसले एकदमै राम्रोसँग प्रेजेन्ट गर्छ। त्यो चाहिँ अस्मिता।
ओके, सो यो तपाईँहरूको आफ्नो को कन्टेस्टेन्टको बारेमा तपाईँको धारणा। अब मेरो एकदमै व्यक्तिगत प्रश्न तपाईँको लागि, तपाईँ प्रेममा हुनुहुन्छ? यो सेइङ समन कसैलाई?
म चाहिँ नै त्यस्तो होइन नि, त्यस्तो त छैन होइन। अब हेरौँ न, हिँड्दै जाने क्रममा केही भेटिन्छ कि।
ए, अहिलेसम्म भेट्नु भएको छैन। प्रस्तावहरू छन् आएका?
प्रस्तावहरू चाहिँ आएको छ होइन, धेरै आएको छन्, तर अहिले चाहिँ फोकस आफ्नो करियरमा नै गरेको छु।
भनेपछि तपाईँ अहिले प्रेममा हुनुहुन्न?
No relationship.
Alright, so अब हामी एन्डमा छौँ यो कन्भर्सेसनको। रविजी, thank you so much coming with us. And अब सिङ्गर भइसकेपछि मेरो अडियन्सहरूलाई तपाईँले गीत नगाएर मैले जान दिएँ भने उहाँहरूलाई अन्याय हुन्छ। सो तपाईँको मनपर्ने एउटा कुनै पनि गीत।
मलाई चाहिँ मनपर्ने गीत एकदमै भनौँ न होइन, आइडलमा पनि गाएको थिएँ मैले, कमल खत्री दाईको गीत थियो। अनि जाउँला रेलीमा अडिसन राउन्डमा गएको थिएँ है। त्यो हल्का।
प्लिज।
ओ बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
Oh, that was simply amazing. All right, so Ravi, thank you so much for coming to us. एकदम खुसी लाग्यो तपाईँ आइदिनु भयो, व्यस्त हुनुहुन्छ मलाई थाहा छ, बट आगामी दिनहरूमा यहाँको सिङ्गिङ करियरको लागि हाम्रो शुभेच्छा सदा सहायता जहिले पनि रहिरहन्छ। Do your best, Ravi, and thank you so much for coming.
Thank you, thank you so much.
Alright, so ladies and gentlemen, आजको लागि प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ। सो नेक्स्ट विक फेरि पनि एकजना अर्को गेस्टको साथमा हामी आउनेछौँ ग्ल्याम टक विथ सेलिब्रिटीमा। सो आजको लागि entire cast and crew of Glam Talk बिदा चाहन्छ। नमस्ते, do take care of yourself, bye bye.